पछिल्लो केही समय यता चर्चित गायिका एलिना चौहानको विवाह सम्बन्धमा दरार आएको कुरा सामाजिक सञ्जालमा चर्को आलोचना हुँदै आइरहेका छन्। सन् 2024 अप्रिल 17मा वैवाहिक सम्बन्धमा जोडिएका एलिनाको सम्बन्ध एक वर्ष नपुग्दै छुट्टिन लागि कुरा फैलिएपछि अहिले धेरै दर्शकहरूले उक्त कुरालाई लिएर विभिन्न प्रश्नहरू गर्दै आइरहेका छन्। के साँच्चै दर्शकहरूले चर्चा गरे जस्तै एलिना चौहान छुट्टिन लागि हो? होइन भने यस्तो हल्ला कसरी बाहिरिए? आउनुहोस्, सत्य कुरा के हो यसै विषयमा रहेर केही छोटो चर्चा गरौँ।
कोही त छ मलाई बुझ्ने जस्तो लाग्छ क्या। रुन मन थिएन मलाई, नराम्रो लाग्छ। अब मलाई जब जब लो फिल हुन्छ, मलाई कसैको लागि बाँच्नुपर्छ जस्तो लाग्छ भन्नाले हुन्छ नि, मलाई ए गिभअप गरिदिउँ जस्तो लाग्छ नि, यो संसारबाट म मरेर जाउँ जस्तो लाग्छ। तर मेरो मम्मीलाई त ठुलो चोट लाग्छ भनेर मैले मम्मीको यत्रो फोटो राखेको छु क्या अगाडि, केही नराम्रो सोच आओस् भने आएपछि त्यो फोटोमा आँखा जान्छ अनि आफूलाई रोक्छु क्या। मेरो चाहिँ ज्यान बचाउने नै मम्मी हो क्या धेरैचोटि।
हुन त गायिका एलिना चौहान र विष्णु सापकोटाको सम्बन्धबारे यस्तो हल्ला चल्नु कुनै नौलो कुरा भने होइन। यसअघि विवाह सम्बन्धमा जोडिनु पूर्व नै दुवैजना छुट्टिन लागि हल्ला सामाजिक सञ्जालमा निकै फैलिएका थिए। उक्त समय कतिपय दर्शकहरूले गायिका एलिनाले आफ्नो कट्टा हान्दिन्छु गीत चर्चामा ल्याउनकै लागि यस्तो भ्रम फैलाएको हो भन्ने आरोप समेत लगाउन थाले र कतिपय दर्शकहरूले साँच्चै छुट्टिन लागि कुरामा आँकडा गर्न थाले। तर दुवैले दर्शकहरूलाई गलत साबित गर्दै सन् 2024 अप्रिल 17मा विवाह गरे।
आफूलाई जस्तो प्रेसर भएर जबरजस्ती अब पनि अब हाँस्नुपर्छ नि त होइन, रिस उठिरह्यो भने गएर हाँसिरहनुपर्छ नि त होइन, त्यो चिजहरू हुन्छ नि, त्यो चिजहरूलाई चाहिँ अब मलाई एकदम धेरै वाक्क भइसकेको थिएँ।
विवाह गरेको केही समयसम्म गायिका एलिना चौहान आफ्नो श्रीमानसँग अस्ट्रेलिया गएर बसे। केही समय सामाजिक सञ्जालमा मौनतामा रहेको एलिना चौहानले एकाएक टिकटक मार्फत एक भिडियो बनाउँछन्, जुन भिडियोको क्याप्सन तिम्रो पैसा तिम्रो सम्पत्ति तिमीसँगै राख भन्दै रक्तम्बे अवस्थामा रहेको एक भिडियो सार्वजनिक हुन्छ। जुन भिडियो देखिएपछि धेरै दर्शकहरू चकित हुन्छन् र फेरि उही श्रीमानसँगको सम्बन्धमा दरार आएको हल्ला फैलाउन थाल्छन्। यसैबीच गायिका एलिना ओशो सन्यासी भएको भिडियोले सामाजिक सञ्जाल नै तरङ्गित पार्छन् र उनी एकाएक नेपाल फर्कन्छन् र मिडियामा आफ्नो सम्बन्ध राम्रो रहेको तर्क गर्दै सङ्गीत क्षेत्रमा अघि बढ्न नेपाल फर्किएको तर्क गर्छन्।
के चाहिँ सँगै किन नहुने भनेको उहाँको बिजनेस अस्ट्रेलियामा छ, मेरो काम नेपालमा छ, त्यही भएर आफ्नो काम गरिरहेछौँ हामीले। आफ्नो समय हुन्जेल आफूले आफ्नो कमाउने समय भनेको सधैँ आउँदैन होइन, अरू कुराको लागि जिन्दगीभरि तपाईँको लागि हो भनेरै बिहे गरिन्छ।
केही समय नेपालको विभिन्न स्थानमा मेला महोत्सव कन्सर्टकै क्रममा निकै व्यस्त हुन्छन् र सबै सामान्य नै हुन्छ। फेरि उही पुस 29 गते गायिका ज्योति मगरको एक पोस्टपछि कतिपय दर्शकहरूले गायिका एलिना चौहानको सम्बन्धबारे रहेको लक्षित पार्दै विभिन्न आलोचना गर्न थाले। तर गायिका एलिना नै हो या होइनन् त्यो भने गायिका ज्योति मगरले नै थाहा होला। गायिका ज्योति मगरले आज 25 मिनेटको एक छोटो यात्रामा एक चर्चित गायिका बहिनीले आफ्नै दिदी सम्झेर होला उनले भोगेका यातना र पीडा रक्तम्बे अनुहार लिएर कुटपिट गरिएको फोटो समेत देखाएको भन्दै पोस्ट गरे। तर उक्त पोस्टमा कुनै व्यक्तिको नाम भने मेन्सन गरेका थिएनन्। उक्त पोस्ट गरेको केही समयभित्रमा नै गायिका ज्योति मगरले पोस्ट नै डिलिट गर्छन्। उक्त पोस्ट किन डिलिट गरे त्यो ज्योति मगर आफैलाई थाहा होला। तर अहिले उक्त पोस्टपछि गायिका एलिनाको विवाह सम्बन्धबारे चर्चा र आलोचना गर्न थालेका छन् भने धेरै दर्शकहरू अन्यलमा छन्।
ओके ल, पोखरा महोत्सवको लागि होइन ज्योति?
पोखरा महोत्सव आइहाल्नु त, अहिले हालिहाल्नु त, फेरि भोलि हालिदिनु।
तिम्रो बवाल हुनेवाला छ। अब हाम्रो दमौलीमा तनहुँ दमौलीमा हाम्रो बवाल हुनेवाला छ।
तनहुँ महोत्सव।
त्यसको केही समयपछि चर्चित मिडिया प्रकाश सुवेदीले रजतपथ अनलाइन टिभी मार्फत दिएको एक एक्सक्लुसिभ रिपोर्टपछि धेरै दर्शकहरू चकित भएका छन्। तर दुवैको सम्बन्ध के कस्तो छ त्यो दर्शकहरूको अनुमान मात्र हो।